अब हामी यो दुईटा क्वेसन गर्न गइरहेको छौँ। यो दुईटा क्वेसन चाहिँ हामी कस्तो तरिकाले सिक्छौँ त भन्दाखेरि भने हामीलाई पाइको भ्यालु पनि थाहा छैन अहिलेसम्म, किनभने हामीले अगाडिको रेडियन मेजरमेन्टहरू पनि गरेका छैनौँ। र यो क्वेसन भनेको चाहिँ यसको ट्रान्सफर्मेसन तिमीहरूले बुझ्यौ भने नाइनमा त हेल्पफुल हुन्छ हुन्छ, क्लास टेनमा पनि तिमीहरूलाई इक्वली हेल्पफुल हुन्छ। ओके, फर्स्ट अफ अल हामीले के बुझ्नु पर्यो त भन्दा यो क्वेसन गर्नको लागि पाई भनेको 180 डिग्री हो भनेर बुझ्नु पर्यो। ओके, पाई भनेको कति अरे? 180 डिग्री। अब तिमीहरू मलाई भन्न सक्छौ पाई बाई 4 भनेको कति हुन्छ? 180 degree divided by 4 भनेको कति हुन्छ त? 45 डिग्री हुँदो रहेछ कि रहेनछ त? तर यहाँ त पाई बाई 8 छ। पाई बाई 8 भनेको त 45को पनि आधी हुन्छ भनेको 22.5 हुन्छ कि हुँदैन त? 180 बाई 8 गर्दाखेरि त 22.5 हुन्छ, जसको भ्यालु त हामीलाई थाहा छैन क्या, थाहा छ त हामीलाई? थाहा छैन। अब यहाँनिर चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि भने यहाँनिरको जुन भ्यालुजहरू छ यो चाहिँ एकअर्कामा इन्टर कन्भर्टिबल हुन्छ क्या। के हुन्छ अरे? इन्टर कन्भर्टिबल हुन्छ। जस्तै यो पाई बाई 8लाई हामी 7 पाई बाई 8को फर्ममा लान सक्छौँ। सिमिलरली 7 पाई बाई 8लाई पनि हामीले के को फर्ममा लान सक्छौँ? पाई बाई 8को फर्ममा लान सक्छौँ। 3 पाई बाई 8लाई हामीले 5 पाई बाई 8को फर्ममा लान सक्छौँ र 5 पाई बाई 8लाई पनि हामीले के को फर्ममा लान सक्छौँ त? 3 पाई बाई 8को फर्ममा लान सक्छौँ। Okay, understood? अब तिमीहरूले के बुझ्नु पर्यो भने हामीसँग 7 पाई बाई 8 छ कि छैन? यो 7 पाई बाई 8 भनेको कसरी फर्मेसन भएको होला चेक गरौँ न एकचोटि। यो भनेको 7 पाई भनेको त यो त 8 pi minus pi divided by 8 भएको हो कि होइन त नानीहरू भन त? यो 7 पाई भनेको त 8 पाई माइनस पाई भएको हो। अब यसलाई मैले सेपरेट गरेँ भने त 8 pi divided by 8 minus pi by 8 भयो कि भएन त? मतलब 8 र 8 काट्यो, यो भनेको त पाई माइनस पाई बाई 8 रहेछ कि रहेनछ त? ओके, मैले यहाँ सिम्पली के लेख्न खोजेको भने पाई माइनस पाई बाई 8 लेख्नु र होइन 7 पाई बाई 8 लेख्नु त एउटै रहेछ नि त। यसलाई सिम्पल तरिकाले एक स्टेपमा बुझ है। एलसिएम कति हुन्छ? 8, 8 पाई माइनस पाई भनेको 7 पाई बाई 8 रहेछ कि रहेनछ त? बुझ्यौ कुरो? यो कुरा बुझ्यो भने यो लेसनको यो टपिकको कुरा बुझ्यो। अब तिमीहरू भन त, जस्तै यहाँ 5 पाई बाई 8 छ कि छैन नानीहरू? 5 पाई बाई 8, मैले यसलाई पाई माइनस 3 पाई बाई 8 लेखेँ भने बुझ्छौ कि बुझ्दैनौ? कसरी भन त? एलसिएम 8 भयो, 8 pi, 8 pi minus 3 pi भनेको 5 पाई बाई 8 मिल्यो कि मिलेन त? अब यो पाई भनेको त 180 डिग्री हो नि त। सो 180 डिग्री माइनस थिटा जस्तो फर्मुला भयो कि भएन त्यसमा? 180 डिग्री माइनस थिटा भनेपछि कुन क्वाड्रेन्टमा पर्छ भन त ल? आफ्टर स्कुल टु कलेजमा कुनमा पर्छ? यसमा पर्यो कि परेन त? हो, यसमा के हुन्छ? साइन र कसेक पोजिटिभ हुन्छ, अरू सबै के हुन्छ? नेगेटिभ हुन्छ। कन्भर्जन बुझ्यौ कि बुझेनौ तिमीहरूले? दिनेश बुझिस्? अब यहाँनिर यो क्वेसनतिर लागौँ। यहाँ एन्सर कति छ भन त? 0। यसको मतलब सबै काटेर कति हुने रहेछ? 0 हुने रहेछ। बुझ्यौ कुरा? अब यहाँनिर तिमीहरूको क्वेसनको लागि अहिले डाइरेक्टली एकैचोटिमा यस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्ने खालको तिमीहरूलाई यहाँ कन्डिसनमा भनिदिन्छु। ओके, अब यो क्वेसनतिर लागौँ। यो कन्सेप्टहरू त क्लियर भयो नि। अब यतातिर लागौँ हामी। अब हामीसँग छ एलएचएस। एलएचएसमा कति छ? साइन पाई बाई 8 छ, हो। त्यस पछाडि हामीसँग के छ? साइन 7 पाई बाई 8 छ। यो र यो त एकअर्कामा इन्टर कन्भर्टिबल रहेछ, एङ्गल गर्छ, यो हामीलाई थाहा छ। अर्को plus cos 5 pi by 8 छ कि छैन नानी यो यहाँनिर? प्लस कस 3 पाई बाई 8। यहाँ रेडियन हुन्छ है, रेडियन भनेको चाहिँ एङ्गल मेजर हो। पाई रेडियनको भ्यालु चाहिँ कति हो त? पाईको मात्रै होइन, पाई रेडियनको भ्यालु चाहिँ कति हो त? 180 डिग्री हो। त्यो चाहिँ क्लियर हुनु पऱ्यो है तिमीहरू। अब म यो साइन पाई बाई 8लाई जस्ताको तस्तै लेखिदिन्छु हो, यसलाई चेन्ज गरिदिन्छु, minus sine pi minus pi by 8 हो कि होइन त नानीहरू? यो भनेको हो नि 7 पाई बाई 8 हो नि त होइन? Plus cos pi minus 3 pi by 8 लेख्न सक्छु यसलाई मैले, प्लस यो जस्ताको तस्तै लेखिदिने कस 3 पाई बाई 8। यसमा के ध्यान दिनु पर्यो? यसलाई चेन्ज गरिएन, यसलाई चेन्ज गर्यो, यसलाई चेन्ज गर्यो, यसलाई चेन्ज गरिएन, हो कि होइन त? अब यो कति हुन्छ? साइन पाई बाई 8 छ कि छैन? माइनस यो भनेको साइन 180 माइनस थिटा जस्तो भयो कि भएन त? साइन 180 माइनस थिटाको फर्मुला के हो त? साइन थिटै हुन्छ कि हुँदैन? चेक गरौँ त। साइन 180 माइनस थिटाको फर्मुला के हुन्छ त?
Sine theta र साइन 180 भनेको पाइ रहेछ। पाई माइनस थिटा भनेपछि के हुने भयो त यसको? साइन पाई बाई एटै भयो कि भएन त? भयो। यहाँ जे हुन्छ यहाँ त्यही हुन्छ क्या नानीहरू, इजी पिजी याद गर्नको लागि। ओके, अब प्लस कस 180 माइनस थिटाको चाहिँ के हुन्छ भन त ल? माइनस कस थिटा हुन्छ कि छैन त? भनेपछि यहाँ के हुने भयो त? माइनस कस 3 पाई बाई एट भयो कि भएन त? अब माइनस प्लस के हुने भयो त यो? अब माइनस लेख्न पाएँ डाइरेक्ट मैले। अब यहाँ के छ क्वेसनमा? कस 3 पाई बाई एट रहेको छ कि छैन त? काट्यो यो हो। अब यो र यो काट्यो, यो र यो काट्यो, कति आयो त एन्सर? बुझ्यौ? ल, अब मैले यतापट्टिकोलाई मेटाउँदैछु। ल, अब यो क्वेसनतिर लागौँ। एकछिन स्टप गरिदियो त। सो हामीले यतापट्टिको क्वेसन्सबाट कुन कुन एङ्गल्सहरू चाहिँ इन्टर कन्भर्टिबल हुन्छ भन्ने कुरा बुझ्यौँ होइन? हामीलाई के थाहा भयो त भन्दाखेरि भने 7 पाई बाई एट र होइन पाई बाई एट चाहिँ के रहेछ? इन्टर कन्भर्टिबल रहेछ। अर्को 5 पाई बाई एट र 3 पाई बाई एट के रहेछ त? इन्टर कन्भर्टिबल रहेछ, हो कि होइन त? अब राइट ह्यान्ड साइडको अब यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर राइट ह्यान्ड साइडमा हाम्रो यहाँ क्वेसन छ, यसको एलएचएस लेखौँ है त। क्वेसन के छ? Sine square 7 pi by 8 plus sine square 5 pi by 8 plus sine square 3 pi by 8 plus कति भयो यहाँनिर? Sine square pi by 8। अब यसलाई चाहिँ अब हामी के गर्न गइरहेछौँ त? यसलाई कन्भर्ट गर्न गइरहेछौँ। अलिकति यो डिफिकल्ट हुने रहेछ यसो सोच्दै जाँदाखेरि। ओके, अलिकति यो के हुन्छ त? डिफिकल्ट हुन्छ। Let's try to understand है त। अब फर्स्ट अफ अल यो sine square 7 pi by 8 भनेको त पाई माइनस पाई बाई एट हो कि होइन नानी? हो नि। प्लस साइन स्क्वायर कति भयो यो भनेको? 5 पाई बाई एट भनेको pi minus 3 pi by 8 हो, plus sine square 3 pi by 8 plus sine square pi by 8 भयो कि भएन त? अब sine pi minus pi by 8 भनेको 180 माइनस थिटा के हुन्छ? साइन थिटै हुन्छ कि हुँदैन त? So sine square pi by 8 भयो यो, plus sine square 3 pi by 8 भयो यो, plus sine square 3 pi by 8 भयो यो, प्लस साइन स्क्वायर के भयो त यो? पाई बाई एट भयो, ठिक छ। अब यहाँबाट pi by eight pi by eight भयो, कतिवटा छ? दुईटा छ, दुईटा छ, वान होइन नि भाइ, दुईटा छ यहाँनिर। भनेपछि 2 sine square pi by 8 भयो कि भएन त यो? Plus 2 sine square 3 pi by 8 भयो कि भएन यो? अब यहाँनिर के छ भने जसरी यो 5 पाई बाई एट र 3 पाई बाई एट कन्भर्टिबल थियो, इन्टर कन्भर्टिबल थियो, हामीले पाइ हालेर यसरी पाई माइनस गरेर अब यो र यो पनि इन्टर कन्भर्टिबल हुन्छ, बट एउटा कन्डिसन छ। के हो त भन्दाखेरि भने मैले 3 पाई बाई एटलाई पाई बाई एट बनाउनु पऱ्यो भने कसरी बनाउन सक्छु हेर है। जुन 3 पाई बाई एट छ यो भनेको त pi by 2 minus pi by 8 हो कि होइन? हेर त, मैले यसरी लेखेँ भने 3 पाई बाई एट हुन्छ? चेक गर त एकचोटि, एलसिएम कति आउँछ यसको? एट आउँछ। टू फोर चाहिँ एट भयो। अब माथिको पनि कतिले मल्टिप्लाई भयो? फोरले। So 4 pi minus pi by 8 भनेको 3 पाई बाई एट भयो कि भयो नि त? मतलब यो लेख्नु र 3 पाई बाई एट लेख्नु एउटै रहेछ। हेरौँ है। So 2 sine square pi by 8 भयो यो, प्लस टू साइन स्क्वायर यो भनेको त pi by 2 minus pi by 8 भयो कि भएन त? एलसिएम कति हुन्छ अरे? एट। अब टू फोर चाहिँ एट भएको थियो, माथिपट्टि फोरले मल्टिप्लाई भयो, फोर पाई माइनस पाई भनेको थ्री पाई बाई एट भयो कि भयो नि त? बुझ्यो कुरो? तर यहाँनिर के छ? यहाँ त पाई बाई टू भनेको त 90 भयो, भयो कि भएन त? So 2 sine square pi by 8 भयो, प्लस यो भनेको 2 cos square pi by 8 भयो कि भयो नि त? यो भनेको 2 common sine square pi by 8 plus cos square pi by 8 is equal to 2 into यो त 1 भयो, is equal to 2 भयो। बुझ्यो कुरो? अब यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के थियो त भन्दाखेरि भने अरू बेला हामीले माथिपट्टि साइन 180 माइनस थिटाको फर्मुला साइन थिटैवाला युज गरेको थियौँ माथिपट्टि। यहाँ चाहिँ के युज भयो त? साइन 90 माइनस थिटा भयो क्या। किन पाई बाई टू भनेको 90 हो कि नि त? 90 माइनस थिटा भनेको के हुन्छ त? Cos theta. त्यही भएर यो फर्मुला यसरी आयो। अन्डरस्टुड? यसरी ल।